सरकारले लागुऔषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको छ। र आज म के आग्रह गर्न चाहन्छु भने हामी लागुऔषधलाई नियन्त्रण गर्नका लागि तपाईहरूले आज भन्नुभयो जस्तै हामी बेग्लै विभागको स्थापना गर्नेछौँ। म यो घोषणा गर्न चाहन्छु। आउने आर्थिक वर्षमा, आउने आर्थिक वर्ष भनेको अब झन्डै 18 दिनपछि प्रारम्भ हुन्छ, साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ, अर्को वर्षको असार मसान्तसम्म रहन्छ। आउने आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत लागुऔषध नियन्त्रण विभाग स्थापना गरिनेछ। म यो आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ, गृह मन्त्रालयले लागुऔषध नियन्त्रणका लागि प्रिभेन्टिभ, प्रमोटिभ र प्युनिटिभ तीनटै कार्यहरू अगाडि बढाएको छ। यसको रोकथाम गर्ने सचेतनामूलक कार्यक्रम मार्फत अथवा विभिन्न खालका जानकारीहरू मार्फत प्रमोटिभ कामहरू गर्ने, यसको नियन्त्रणका लागि, यसको दुर्व्यसनलाई घटाउनका निमित्त, सेवनलाई घटाउनका निमित्त, अवैध व्यापार ओसार पसारलाई रोक्नका निमित्त यसलाई चाहिँ त विभिन्न योजनाहरू, कार्यक्रमहरू अगाडि बढाउने र अपराधजन्य कार्य भयो, अवैध ओसार पसार भयो, दुर्व्यसन भयो, यसको सेवन भयो भने त्यसमा सजाय गर्ने काम पनि गरिराखेका छ। समय सापेक्ष अनुकूल नीति निर्माणका लागि सम्बन्धित सरोकारवालाहरूसँग राय, प्रतिक्रिया एवं छलफल गरी हामी अगाडि बढिराखेका छौँ। हामीले लागुऔषध राष्ट्रिय नीति 2081 बनाएका छौँ। निजी एवं गैर सरकारी क्षेत्रबाट सञ्चालित उपचार तथा पुनर्स्थापन केन्द्रहरूलाई राम्रो काम गर्न उत्प्रेरणा मिलोस् भनी प्रत्येक वर्ष देशभरका केन्द्रहरूमध्ये उत्कृष्ट हुने केन्द्रलाई अनुदान एवं पुरस्कार पनि प्रदान गर्दै आइएको छ, जुन हामीले आज पनि गरेका छौँ।